यो मन त मेरो नेपाली हो।
भन्छन् देशमा केही छैन भन्न त, आमा बाउ त त्यही छन् नि सम्झ त, आमा बाउ त त्यही छन् नि सम्झ त भन्ने यसले चाहिँ उहाँहरूलाई छोएको रहेछ र धेरैलाई चाहिँ यसले छोएको छ जस्तो मलाई लाग्छ। म आएर यहाँ हेरेँ मैले पैसाको रुख, त्यहाँबाट जे सोध्नु भएको छ यहाँ रुख छ भन्ने कुरा त्यो छैन है। यहाँ पनि बगाउनुपर्छ आँसु र पसिना र रगत बगाउनै पर्छ र दुःख चाहिँ छ यहाँ। गल्ती कसैले पनि बिहानदेखि बेलुकासम्म डायरीमा म आज यो गल्ती गर्छु भनेर लेखेको हुन्न। गल्ती यो संजोग अथवा चाहिँ गल्ती गर्छु भनेर गरिने कुरा होइन। यो एक त मेरो छोरा सबिन पनि मेरो छोरै नभएर साथी जस्तो हो। उसले पनि आफ्नो कुराहरू यस्तो गरौँ ड्याडी, उस्तो गरौँ ड्याडी भन्छ, साथी जस्तै हो। र मैले पनि अब खासै अप्ठ्यारो पऱ्यो भने, त्यस्तो केही पऱ्यो भने चाहिँ मैले छोरालाई नै हो भन्ने।
नखोजे हो। केही म एकदमै छोटो प्रश्न सोध्छु तपाईँलाई, केही पैसा कि प्रसिद्धि भन्यो भने के रोज्नुहुन्छ?
जिन्दगीको केही हदसम्म, जिन्दगीको केही बेलामा आएर अनि मैले त्यो सपना योजनाहरू त्यो अनुभवले चाहिँ मलाई के बतायो भने त्यो बुन्न छोडेको छु, सपना पनि देख्न छोडेको छु, बुन्न पनि छोडेको छु। र हामीले सोचेको बनाएको चिजहरू चाहिँ त्यो कहिल्यै पुरा हुँदैन र अपेक्षा पनि गर्नुहुन्न। अपेक्षाले मान्छेलाई दुखी बनाउँछ। दुःखमा पनि खुसी हुन जान्नुपर्छ। त्यही भएर सुखमा भन्ने भन्दा पनि खुसी चाहिँ जतिखेर पनि हुन्छ, ढुङ्गामा सुत्दा पनि हुन्छ, घरमा सुत्दा हुन्छ, खुसी हुन सक्यो भने त्यो खुसी चाहिँ सबभन्दा ठुलो कुरो हो। हामी बोल्दाखेरि क्रेज अर्कै किसिमको थियो रेडियोको। हामी माथि बोलिरहँदाखेरि तल चाहिँ लगभग 30-40 जना मान्छेहरू हामीलाई भेट्न आउँथे। के रहेछ र साथी हाम्रो यही हो जिन्दगानी, आधा गिलास रक्सी हजुर आधा गिलास पानी।